अब विभिन्न आन्दोलनहरूमा घाइते रहनुभएका र शहीद परिवारहरूलाई दिनुपर्ने सेवा सुविधा हामी वृद्धि गर्नेतर्फ अग्रसर हुन्छौँ।
उसले आउने बजेटमा जनआन्दोलनका घाइते र शहीद परिवारको सेवा सुविधा वृद्धि हुन्छ।
यसबारेमा मन्त्री परिषदमा छलफल, बजेट निर्माणको प्रक्रियामा छलफल सुरु गर्छौँ।
छलफल सुरु भएको छ। भनेपछि बढ्छ जे होस्, त्यही घोषणा गरिदिनुहोस् न मान्छे।
अब रह्यो कि म शहीद परिवारका सदस्यहरूलाई भन्न चाहन्छु, जनआन्दोलनका घाइते र घाइते परिवारलाई भन्न चाहन्छु, आत्मनिर्भर बन्ने र बनाउने प्रक्रियामा कहाँनिर साथ सहयोग चाहिन्छ पनि दिन तयार छौँ। परनिर्भरताबाट मात्र मैले बाँच्नु पर्छ वा त्यसैमाथि आधारित भएर मात्रै म सब कुरा गर्छु भन्ने हो भने त्यतातिर को एक कोहरो यदि कुनै सोच छ भने त्यो हटाइदिन पनि म आग्रह गर्न चाहन्छु। किन भन्दा पहिचानमा र सामर्थ्यमा, पहिचान र सामर्थ्य दुईटै कुरालाई हामीले जोडेर लान्छौँ र यसैसँग जोडिएर जाँदा अहिले राष्ट्रको हामी कुन अवस्थामा छौँ भन्दाखेरि हामी सङ्घीयता कार्यान्वयनको पाटोमा छौँ र अहिले मुलुकलाई यो अवस्थामा धेरै आर्थिक भार पनि परिरहेको सन्दर्भमा यसलाई हामीले हाम्रो आम्दानी र खर्चसँग सन्तुलन मिलाउँछौँ। तर फेरि पनि म भन्न चाहन्छु, मन छिटो छिटो दुब्रिन्छ तर व्यवहार बिस्तारै दुब्रिन्छ। मन र व्यवहार एकैसाथ दुब्रिने भएको भए सबभन्दा छिटो चाहिँ मन दुब्रिएर एकछिनमा चन्द्रमामा जाउँ भन्ने मन लाग्छ, एकछिनमा मङ्गल ग्रहमा जानु मन लाग्छ, तर चाहिँ हाम्रो सामर्थ्यले चन्द्रमा र मङ्गल ग्रहमा पुग्नको निम्ति सामर्थ्यले दिन्छ कि दिँदैन। यो पाटोतर्फ पनि मैले चाहिँ ध्यान आकृष्ट गर्न खोजेँ। अर्कोतर्फ उठाउनु भएको छ, धेरै ठाउँबाट उठ्ने गरेको छ। सबै कुरा चाहिँ त्यो संसदमा पुगेपछि मेरो प्रतिनिधित्व भएपछि पुरा भइहाल्छ भन्ने हो भने सबै नपुगिकन पनि सबैको भावनाको प्रतिनिधित्व हुन सक्छ। त्यसकारणले त्यो पाटोमा पनि यहाँहरूले सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आफू सांसद भएमा मात्र आफ्नो कुरा लाग्छ भन्नेतिर मात्र नसोचिदिउँ। त्यसकारणले गर्दा आवश्यक कुराहरू यहाँहरूले जनप्रतिनिधि मार्फत र सरकारका प्रतिनिधिहरू मार्फत पनि यहाँहरूले प्रस्तावहरू राख्नुभयो र यहाँहरूले आफ्ना कुरा राख्नुभयो भने पुरा हुन सक्छ। त्यसकारण त्यो पाटोमा निराशा नहोस् भन्ने पनि म चाहन्छु। र जुन बलिदान भएको छ र जुन योगदान रगत बगाएर पनि भएको छ, यसको कुनै दिन पनि हामी अवमूल्यन गर्न दिने छैनौँ, हुन दिने छैनौँ र जहाँसम्म साथ र सहयोग दिन तयार छौँ, रहन्छौँ। यही कुरा आज लोकतन्त्र दिवसमा म भन्न चाहन्छु।
मन्जु ठ्याक्कै मैले तपाईँले राम्रो कुरा राख्नुभयो, ठ्याक्कै भन्नुहोस्, अहिले हाम्रो समाजमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने जरुरत छ, तर यो सरकारले अझै पनि पहल गरेन।
राष्ट्र सेवक रहनेछन्। सेवा नगर्ने दिन मैले राष्ट्र सेवक भन्ने छैन वा भूकु राष्ट्र सेवक थिए भने मात्र भन्नेछु। कुनै पनि अपराध गर्न छुट दिने छैन र विगतमा अस्थिरताको कारणले गर्दा, छिटो छिटो सरकार परिवर्तन हुने कारणले गर्दा कतिपय रोगहरू भित्रिएका छन्। ती रोगहरूलाई औषधि मूल्य गर्ने काममा म निरन्तर लागिराख्नेछु र शून्य सहनशीलताको साथ भ्रष्टाचारलाई न्यूनीकरण गर्नेतर्फ पनि अगाडि बढ्छु र अहिले राष्ट्र सेवकहरूलाई तिनै तहको सरकारमा संरचना तयार गरिकन खटाउने काम भइरहेको छ र उहाँहरूको सल्लाह सुझाव पनि लिने काम भइरहेको छ। केही खटाइसकिएको छ र केही सूचना प्रकाशित गरिएको छ। 18 गतेसम्म चाहिँ उहाँहरूलाई चाहिँ प्राथमिकताको माग गरिएको छ र यो 18 गते सकिए पश्चात हामीले सफ्टवेयर तयार गर्दैछौँ विश्लेषण गर्नको निम्ति र त्यो सफ्टवेयर मार्फत विश्लेषण 2-3 दिनमा गरेर यो महिनाभित्र धेरैभन्दा धेरै राष्ट्र सेवकहरूलाई कामको क्षेत्रमा खटाउने छौँ र खटाइएको ठाउँमा जानै पर्छ, नजानेहरू राष्ट्र सेवक रहने छैन र तोकिएको काम र जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। जहाँसम्म स्वैच्छिक अवकाशको कुरा पनि बताउनु भएको छ, स्वैच्छिक अवकाश अहिले स्थगित गरिएको छ। त्यो कानुनी रूपमा अधिकार होइन, त्यो सुविधाको रूपमा ल्याइएको थियो। अहिले स्वैच्छिक अवकाश दिएर राष्ट्र सेवकलाई बिदा गर्नुभन्दा पनि बढी राष्ट्र सेवकको आवश्यकता सरकारमा, तिनै तहको सरकारमा व्यवस्थापन गरेर सेवा लिनुपर्ने भएको कारणले गर्दा अहिले हामी त्यतातिर केन्द्रित छौँ। स्वाभाविक रूपमा निवेदन दिएका मध्ये 1300 जति अवकाश पाइसक्नु भएको छ। अवकाश पाइसक्नु भएकाहरूको हकमा उहाँहरूको पेन्सन पट्टा बनाइदिने काम सुरु भएको छ। अब पेन्सन पट्टा बनाइदिन्छौँ। नियमित अवकाशमा जानेहरूलाई कुनै अवरोध हुने छैन। बाँकी स्वैच्छिक अवकाशको रूपमा राष्ट्रले ठुलो धनराशि खर्च गर्न सक्ने स्थितिमा छैन र सक्षम जनशक्तिलाई अन्यत्र काम गर्न पठाउने गरी सरकारले कुनै व्यवस्थापन गर्ने छैन। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्र सेवकहरूलाई खटाइने छ। खटाइएको ठाउँमा हिजो स्वैच्छिक अवकाशको राजीनामा दिनुभएको छ भने उहाँहरू अब खटिएको ठाउँमा जानुहुन्छ, काम गर्नुहुन्छ र निर्णय, निर्देशन र तोकिएको ठाउँमा काम गर्ने तर्फ केन्द्रित हुनु बाहेक अहिले विकल्प छैन।
मन्त्रीज्यू, यहाँ पैसा कमाउने विदेशमा छोराछोरी उहाँ छन्, उहाँ पैसा पठाउने र यहाँको सम्पत्ति पनि बेचेर विदेशमा बस्ने आफ्ना छोराछोरीलाई पठाउने त्यो गतिविधि भइरहेछ।
ऐनले व्यवस्थापन गर्छ, तर विदेशी भइसके पश्चात पैतृक सम्पत्ति अंश लिएर बेचेर अनि विदेश लाने छुट हामी दिने छैनौँ।